गरेको जस्तो अथवा सिधा भाषामा भन्नुपर्दा छड्के हानेको जस्तो पनि देखिन सक्छ। त्यो होइन। यो यसलाई यसको परिवेशमा एकैछिनमा कुरा गरौँ। यो चाहिँ खासमा के भन्दा स्वास्थ्य संस्था स्थापना भइसकेपछि जुन संविधानले तोकेको नागरिकको अधिकार छ, त्यसलाई परिपूर्ति गर्नको लागि स्वास्थ्य संस्थाले पनि केही मापदण्ड चाहिँ पुरा गर्नुपर्छ भनेर मापदण्डहरू निर्धारण गरियो। यो चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालयले नै लिग साइमन इन्स्टिच्युटसँग समन्वय गरेर सुरुमा मापदण्ड निर्धारण गरियो। र त्यसपछि यसको अर्को उद्देश्य के पनि हो भन्दा देशभरि सबै जति पनि स्वास्थ्य संस्थाहरू सञ्चालनमा रहेका छन्, जस्तो प्राथमिक स्वास्थ्य केन्द्र भनेर जुन यो तहका स्वास्थ्य संस्था जति पनि छन्, तिनीहरूले सर्भिस दिने बेलामा आफू तयारी अवस्थामा रहनको लागि चाहिँ एउटै मापदण्डमा रहेर तयारी अवस्थामा रहनुपर्छ। किन भन्दाखेरि सबै नागरिकले पाउनुपर्ने स्वास्थ्य सेवाको जुन स्तर छ त्यसमा विभेद गर्नु हुँदैन भन्ने अर्को उद्देश्य हो यसको। जस्तो हामीले साँगुरीगढी गाउँपालिकाको डाँडा बजारमा आएर यहाँ जुन मापदण्ड प्रयोग गरेर हामीले स्वास्थ्य संस्था कतिको तयारी अवस्थामा रहेछ त भनेर हेर्छौँ। कुनै काठमाडौँको
किनभने उनीहरू पनि पिएचसी लेभलकै हो, तर आधारभूत अस्पताल गर्दा कम भयो होइन। हाम्रो त्यही मलाई लाग्छ 40 जति आयो भने पनि एकदम धेरै राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ। अब कति आएको छ
मलाई कस्तो लाग्छ, म अर्को भनौँ, आधारभूत अस्पतालमा 3 जना डाक्टर हुनुहुन्छ, अनि हाम्रोमा चाहिँ 1 जना डाक्टर हुनुहुन्छ।
त्यो स्वाटै घटियाले,
हाम्रोमा 40 आयो भने पनि इन्टु 3 गर्दाखेरि 4 दिया 120 आउँछ। 3 जना डाक्टर साहब हुनुभएको त 120 आउने रहेछ कि।
ल अब हामी चाहिँ यसकोतिर लागौँ है त। अब यो 36 भनेको हामीले जुन सेटअपमा बसेर गरिराखेका छौँ।
गर्दाखेरि यसको मार्क्स धेरै थियो। अहिले हामीले तपाईँहरूको स्ट्यान्डर्डलाई बढाएको छौँ। हामीले तपाईँहरूले हेर्ने नजर चाहिँ अब हस्पिटल हुनुपर्छ, हस्पिटल नजरले हेरेको छौँ। यो बेलामा हस्पिटल नजरले हेर्दाखेरि चाहिँ यो स्कोर घटेको हुनसक्छ, तर यो चाहिँ हाम्रो उद्देश्य चाहिँ तपाईँहरूलाई कम मार्क्स दिएर उ गर्ने होइन कि हामीले चाहिँ तपाईँलाई अब हामी चाहिँ हस्पिटलमा पुगिसक्यौँ कि अब अझै सुधार गर्नुपर्छ, अझै यसलाई राम्रो बनाउनुपर्छ होइन। अब एकजना डाक्टर साहबले मात्रै होइन।
अब केही कुराहरू छ, अब यो कुराहरू सानोतिनो कुराहरू छ। अब यो त हामी व्यवस्थापन समिति बसेर सबै सल्लाह गरेर होइन यो गर्नु सक्ने कामहरू छ नि त, गर्नु पनि पर्छ। र यो ठाउँमा अब धेरै ठाउँ चाहिँ यो ठाउँले समेट्ने भएको हिसाबले यो 5 थर चौदेशी गाउँपालिका सबै समेट्ने भएको हिसाबले गर्नुपर्छ। र सरले जुन छोटो एउटा नाम अब मलाई डाक्टर साहब सकिन्छ जस्तो लाग्यो, 4-4 महिनामा हामीले गरौँ न त होइन, अब गर्दै हेरौँ र हाम्रो कमी कमजोरी के छ त्यसलाई चाहिँ सच्याउँदै जाउँ होइन, सक्ने गर्दै जाउँ। अब 4-4 महिनामा अब कम्प्युटरमा डाक्टर साहबले हेर्नुभयो भने मलाई त्यस्तो गाह्रो लागेन। अब ग्राउन्डमा गएर अब पुगेको कुरा हेर्ने छ, नपुगेको कुराहरू थप्दै।